यहीँ सकिया हो हिजो?
ओ सर, त्यहीँ सक्यो।
यहीँ सकियो। ल यहीँबाट सुरु गर्नु त। ल उल्कल्यो है।
उम्।
यो पनि के हो त भन्दाखेरि तपाईँको अनुमान गर्ने ग्रामरै हो है। यो पनि अनुमान गर्ने कुनै पनि एउटा अवस्था छ, कुनै पनि एउटा अवस्था हुन्छ, यो अवस्थालाई देखेर चाहिँ तपाईँले यस्तो होला कि भनेर चाहिँ अनुमान गर्दा चाहिँ प्रयोग गरिँदैन। यो अवस्थालाई देखेर तपाईँले के गर्ने, यो अवस्थालाई देखेर तपाईँले के हो त अनुमान व्यक्त गर्दा चाहिँ प्रयोग गर्ने व्याकरण हो। पहिलाकोमा चाहिँ उल्थेन्देमा चाहिँ कस्तो थियो, अनुमान थियो यहाँ, यो अनुमान के सरी यहाँ चाहिँ कुनै अवस्था थियो होइन, अवस्था थियो, अनुमान गरेको अवस्था थियो, यसमै अनुमान गरेको थियो, यसमै अनुमान गरेको अवस्था थियो र यो अवस्था देखेर चाहिँ उसले के गरेको थियो यसमा चाहिँ तपाईँको यो अनुरोध, आदेश, प्रस्ताव गरेको थियो के। यतापट्टि चाहिँ सेउ सेउ बसिँदा बसिँदा यस्तो खालको आएको थियो है कन्टेन्ट। अब यहाँ हेर्नु भने उल्कल्योमा चाहिँ के आइरहेछ भन्दा अगाडिको अवस्था, यो अवस्थालाई हेरेर चाहिँ अनुमान व्यक्त गर्दा प्रयोग गर्ने व्याकरण हो भनेको छ। हेरौँ उल्कल्यो, उल्कल्योनुन थोङ्सा हिंसाय पुत्थ मारानन सारामी भनेको भन्ने व्यक्तिले चाहिँ अतन इरिना साङौल कुनै अवस्थालाई चाहिँ छुचुक हाल्थे, कुनै अवस्थालाई देखेर चाहिँ छुचुक हाल्थे, अनुमान गर्ने बेलामा साइङ भन्दा प्रयोग गरिन्छ। छुरो सामने त माराल्ते सायङ हाम्यो, माराल्ते भनेको भन्ने बेलामा होइन, भन्ने बेलामा प्रयोग गर्दै मुन्जाङे खित फुबुनुल, मुन्जाङे सेन्टेन्सको चाहिँ लास्टको भागलाई चाहिँ ओल्यो भनेको अलिकति माथितिर गरेर उचालेर चाहिँ फार्नु भन्दा भनेको छ। जस्तो उल्कल्यो मात्र भनेर उल्कल्यो भनेर योलाई चाहिँ अलिकति हाईमा बोल्ने भनेर भनेको छ है, कहिले बोल्ने बेलामा चाहिँ। अब जस्तो हेरौँ है त, प्रयोग गर्ने तरिका भवेल एन्डिङ छ भने अब तपाईँको भवेल एन्डिङ रिउ ल एन्डिङ छ भने रिउल कल्यो भइहाल्यो, कन्सोनेन्ट एन्डिङ छ भने उल कल्यो भइहाल्यो, थाक्ता छ भने थाकुल कल्यो होइन, सुदासुल कल्यो सकिहाल्नु हुँदैन। अब जस्तो यहाँ हेर्नु त अब नेपाली मिनिङ के आउँछ भन्ने कुरामा ओनोल छाकमान साङफुमुन, आज चाहिँ छाकमान भनेको काम गरेको साङफुम प्रोडक्ट चाहिँ नेल भोलि चाहिँ ओजने छुल्गो हालकल्यो, आज चाहिँ काम गरेको सामान होइन, आज चाहिँ जे कुरा काम गर्नु त्यो सामान चाहिँ त्यो प्रोडक्ट चाहिँ नेल ओजने भोलि बिहानीमा चाहिँ छुल्गो हालकल्यो प्रस्थान होला कि होइन, प्रस्थान होला कि होइन, अथवा पठाउँछ होला कि, अथवा पठाउँछ होला पनि भन्न सक्नुहुन्छ, पठाउँछ होला कि भन्दा अझै राम्रो सुनिन्छ। फाङ्गुम यमसेक तपाईँले नि अनुमान गर्ने हो नि त होइन। फाङ्गुम यमसेक छाकबी किन्नास भर्खरै चाहिँ कलरिङको काम चाहिँ सकिएर छाकब जाँगी कार्यस्थल चाहिँ थर उल्कल्यो फोहोर होला कि होइन, अहिले भर्खरै चाहिँ के त कलरिङको काम सकिएछ, कार्यस्थल चाहिँ फोहोर होला कि होइन, फोहोर होला कि होइन। यो चाहिँ अनुमान गर्ने हो, तपाईँले मिलाएर भन्न सक्नुहुन्छ है सेन्टेन्स, यही हुन्छ भन्ने छैन। फ्लेट थाई हागो ओन्जी पिन छेगोगा इसिल्कायो, फ्लेट टाई र ओन्जी पिन भनेको त्यो पिन कस्ने पिन चाहिँ छेगो भनेको स्टक चाहिँ इसिल्कायो छ होला त भन्दैछ। आमा नामनुङ्गे इसिल्कल्यो सायद बाँकी रहेको होला कि छाङ्गोए खास हकिने फुल्क्यो चेक जाँच गर्ने छु रे। यो भयो। अब यहाँ चाहिँ हल्का दिएको छ, यो चाहिँ कहिलेकाहीँ आफूले आफैलाई बोल्दाखेरि मैले त्यस्तो गरेको भए हुने रहेछ नि भन्ने टाइपको ल्याङ्ग्वेजमा पनि प्रयोग गरिन्छ। हेर्नु है त एकचोटि। यो नुन योगा अम्नुन भनेको यो यसमा हालकल्यो भनेको छ नि, यो छ त यहाँ छैन नि। योगा अम्नुन यो नभएको उल्कल होइन, उल्कल होइन, उल्कल मात्र उल्कल हुन्। छुचुके उइमी इवे, छुचुक भनेको हाम्रो अनुमान गर्ने अर्थ बाहेक। होन्जात मारे भनेको होन्जा भनेको सिङ्गल होइन, सिङ्गल भएको बेलामा आफूले आफैसँग बोल्नेको बेलामा होइन, होन्जात मारे सुय आफू चाहिँ आफूले आफूलाई चाहिँ बोलेको बेलामा प्रयोग गरेको बेलामा चाहिँ खापे हल्का खालको हुई भनेको चाहिँ रिग्रेट पश्चाताप है, मैले त्यस्तो गरेको हुन्थ्यो कि भन्ने टाइप हुन्छ नि, हो त्यस्तो खालको मिनिङ भन्न खोजेको। हुई भनेको रिग्रेट, हुइए उइमिरो नाथानिन्दा रिग्रेटको चाहिँ अर्थ चाहिँ दिन्छ अरे। जस्तो चोकुम थ इल्चिक छुलगुन हालकल अलिकति छिटो प्रस्थान गरेको भए हुन्थ्यो कि गरिन बेकारमा लेट भयो, यस्तो खालको क्या। अलि छिटो 10 मिनट छिटो उठेको भए हुन्थ्यो कि होइन, उठिन त्यही भएर ढिला भयो, अब रिग्रेट भयो नि त। अब तपाईँ भनौँ न होइन, तपाईँ अब अफिसको गाडी चढ्नलाई यहाँ पुग्नुपर्ने छ, तपाईँ 9 बजे चाहिँ गाडी चढ्नलाई यहाँ पुग्नुपर्ने छ भने तपाईँ चाहिँ यहाँ आउँदाखेरि 9 बजेर 5 मिनट आइपुग्नु भने तपाईँले के भन्नुहुन्छ, 5 मिनट अगाडि हिँडेको भए हुन्थ्यो कि भनेर के भन्नुहुन्थ्यो नि। त्यो भनेको त हल्का तपाईँले साधारण खालको चाहिँ रिग्रेट हो नि, हो यस्तो बेला नि हामीले प्रयोग गर्न सकिन्छ भन्दैछ यसले। चोकुम थ इल्चिक छुलगन हालकल हालकल भनेर भनेको छ। यो जोडेन आफूले आफैसँग गरेको छ। चोकुम थ इल्चिक छुलगन हालकल भनेको छ। हल्का छिटै चाहिँ प्रस्थान गरेको भए हुन्थ्यो कि। अब यस्तो खालको चाहिँ ग्रामर भयो। अब फापुल चोकुमान मगुल कल। अब तपाईँलाई त खाना खाएर होइन, तपाईँ पार्टीमा जानुभयो, तपाईँलाई के हो, पेट दुख्यो, पेट दुखेपछि तपाईँले के भन्नुभयो, चोकुमान होइन, फाबुल चोकुमान मगुल कल, भात चाहिँ अलिकति मात्र खाएको भए हुन्थ्यो कि भन्ने चाहिँ यस्तो मिनिङ भयो क्या यो है। ल अब आलमाजुन घसुन खोल्ला, अब यो मैले यो लेखेर बोर्डमा लेखेर अलिकति अझै क्लियर हुने गरेर तपाईँलाई पढाइदिन्छु, त्यही अनुसार नोट बनाउनु चाहिँ त्यही अनुसार नोट बनाउनु है। ल अब म भोलि लेखेर पठाइदिन्छु यो। आलमाजुन घसुल खोल्ला फोगिवा खाची थेवारुल वानसँग हाँसे भनेको छ। इत्ता भनेको हुनु भइहाल्यो, थोइदा, इत्ता भनेको छ होइन, थोइदा भनेको चाहिँ हुनु भयो, खल्लिदा समय लाग्नु, शिक्षा आधा, खाना खानु, थोजा खाँदा आइपुग्नु। अब यो मिलाउनु पर्ने छ। के हो को भनेर आएको, के हो को भनेर। 콘크리트 믹서는 언제 와요? कङ्क्रिटको मिक्सर चाहिँ कहिले आउँछ अरे? ओजने छुलवाल हेस्निका ओजनमा चाहिँ प्रस्थान गरेकोले खोत थोजा खाल कल्यो, तुरुन्तै चाहिँ के हो त आइपुग्ला कि भन्दैछ। अब यहाँ जानु पर्यो एकमा। ओन्जिपिनी बुझो खान्दे थैसिलकाय, ओन्जिपिन होइन त्यो कस्ने पिन चाहिँ बुझो खान्दे अभाव भएकोले थैसिलकाय अझै छ होला त भन्दैछ। ओन्जिपिनुन छाङ्गोए गोदामा थ, अब इत्ताबाट इसिल कल्यो भन्नु पऱ्यो होइन, इसिल कल्यो। ओन्जिपिन चाहिँ गोदाममा चाहिँ अझै छ होला कि। छाङ्गोएस खाजिओमेन थेल्कयो, गोदामबाट लिएर आयो भने हुनेछ अरे होइन। खिदुङ खफु छिप सल्चिनुन होन्जा हामेन थेनायो। खिदुङ भनेको त्यो पिल्लर होइन, पिल्लर उठाउने चाहिँ पिल्लरको चाहिँ फर्माको काम चाहिँ अथवा जडान गर्ने काम हुन्छ एक्लै हामेन थिएन, एक्लै गऱ्यो भने हुन्छ त भन्दैछ। नयाँ छ। अनि होन्जा हामियन एक्लै गऱ्यो भने ओरे अब खल्लिँदा होइन समय लाग्नु, ओरे खल्लिल खल्लिल कल्यो, ओरे खल्लिल कल्यो। युसुफुसियाको खाची युसिफीसँग चाहिँ के त सँगै गर्नुहोस्, एक्लै गर्नु भने लामो समय लाग्छ होला कि युसिफीसँग चाहिँ सँगै गर्नुहोस्। यहाँ नायो आएको छ नि, नायो भन्नु अथवा तपाईँको यसरी थियो भन्नु के हो त एउटै मिनिङ हो। जस्तो मगयो भन्नु र मङ्नायो होइन, यसरी मङ्नायो भन्नु एउटै हो है। यो चाहिँ कस्तो छ भने अलिकति रेस्पेक्ट गरेको म्यानरमा भन्ने वर्ड हो है। जस्तो यसमा चाहिँ भबमा चाहिँ तपाईँले नायो प्रयोग गर्नुहुन्छ होइन, अनि एडजेक्टिभमा चाहिँ तपाईँले उन, उङ, मङ्नुगा भयो, उन, उनगा होइन, उनगा, यसमा एडजेक्टिभमा भबमा चाहिँ नायो भइहाल्यो होइन, एडजेक्टिभमा जस्तो फापुन, फापुन गा भयो, फापुङ, फापुनायो, फापुनायो, उङ्गा नायो होइन, यो गा नायो भन्नुपर्ने हो। अब यसमा चाहिँ एडजेक्टिभमा चाहिँ यो गा यसरी आउँछ होइन, भवेल एन्डिङ यो चाहिँ कन्सेन्डिङमा भयो तपाईँको, यो चाहिँ भवेल एन्डिङमा चाहिँ न्युन गा नायो होइन। जस्तो मान्ता छ भने मानुङ्गा भा, मानुङ्गा नायो पनि हुन्छ र भने मानुङ्गा नायो, यही जस्तो लाग्छ मलाई। एनिवे यही जस्तो लाग्छ होइन, म एकचोटि यो रिचेक चाहिँ गरौँला। हेर्नु त यो नायो भन्नु र जस्तो हो, फापुल, फाबुल थ मगयो भनेर होइन, फाबुल थ मगयो भात चाहिँ खानुहुन्छ भन्नु र फाबुल थ मङ्नायो भन्नु एउटै हो। यो भवेल एन्डिङ कन्सेन्डिङमा एउटै लाग्छ, मङ्नायो भन्नु मिनिङ एउटै हो, मात्र चाहिँ के मात्र फरक हो भन्दा तपाईँको यो नायो भन्ने आएपछि यो चाहिँ अलिकति रेस्पेक्ट म्यानर हो भनेर बुझ्दा भयो, अरू काहीँ केही पनि फरक छैन है। अब यो भबमा चाहिँ नायो नै भइगयो, अनि एडजेक्टिभमा चाहिँ मानुङ्गा, मानुङ्गा बायो भनेर मानुङ्गा नायो अलिकति नमिला जस्तो लाग्यो मलाई चाहिँ। अब गर्ने तरिका चाहिँ यही हो, तर यो नायो चाहिँ यसमा एडजेक्टिभमा युज नहुने हो कि।
एकछिन म एकचोटि चेक गरौँ है त। मिनिङ चाहिँ त्यही हो, मिनिङ चाहिँ के अरे तपाईँले नायो देख्नुभयो भने नि केही पनि फरक पर्दैन, काहीँ पनि फरक जाँदैन है। ल त्यसो यो एकछिन म चेक पनि गरिहाल्छु। युसुफ सी हा सिगा आनफोइन्दै 어디에서 뭘 하고 있어요 भन्दैछ। आमा सिक्ताङएछ रेस्टुरेन्टमा चाहिँ आमा सिक्ताङएछ शिक्षा, ओके शिक्षा होइन, शिक्षा शिक्षा हालकल्यो हालकल्यो सायद रेस्टुरेन्टमा चाहिँ खाना खाँदै हुनुहुन्छ होला कि। 너무 바빠서 점심시간에 밥을 못 먹었거든요 अरे होइन। धेरै नै बिजी भएर चाहिँ 점심시간मा चाहिँ लन्च टाइममा चाहिँ भात चाहिँ खान नसकेकोले हो अरे होइन। अहिले चाहिँ ऊ चाहिँ खाना खाँदैछ भन्दैछ। र एउटा यो गर्नु त, यो म एकचोटि चेक पनि हानिदिइहाल्छु। सुभाषजी हुनुहुन्छ होइन? यो छुट्याएको थियो होइन? सचिनाजीहरू आउनु भएको छैन त? ओके। ल गजलले एउटा गर्दै यो 4 नम्बर।
다음에 무슨 작업을 하지 누구한테 뭘 보면 될까요? 그래서 अर्कोचोटि चाहिँ कुन काम गर्यो भने कसलाई सोध्यो भने होला त भन्दैछ।
ए।
방장님 알고 있을 테니까 방장님한테 물어보면 될 걸요.
ओके।
방장님लाई चाहिँ सोधेर सोध्नुपर्ने भएकोले फाङजाङनिमलाई चाहिँ सोध्यो भने हुन्छ होला।
ओके। 다음에 무슨 다음에 무슨 작업을 할지 누구한테 물어보면 될까요?
हुन्छ होला कि?
다음에 पछि चाहिँ होइन, अब आउने समयमा चाहिँ 무슨 작업 कुन काम चाहिँ 할지 गर्ने हो, 누구한테 कोसँग चाहिँ 물어보면 될까요? सोध्यो भने होला त भन्दैछ। 판장님이 알고 있을 테니까 판장님ले चाहिँ थाहा भएकोले 판장님한테 물어보면 판장님लाई चाहिँ सोधी हेर्नुभयो भने के भन्छ 될걸요 होइन, थेदाबाट थेल कल्यो। र यसमा यहाँ त्यही त के के नमिले जस्तो त मलाई लागिरहेको थिएन। ना भमा त अब नायो नै भइहाल्यो, भिएसटी प्लस नायो गर्ने अनि सकिगयो। भवेले नि कन्सर्निङ केही पनि हुँदैन, रेस्पेक्ट हो भनेको थिएँ मैले। अनि एजेटिभमा चाहिँ यसको एजेटिभमा चाहिँ ल नायो होइन गायो चाहिँ होइन, त्यही भएर कहाँनिर नमिले जस्तो कस्तो प्रोनाउन्सिएसन नमिले जस्तो भइरहेको थियो मलाई। उन गायो है, उन गायो लाउनु पऱ्यो यो भवेलिनीमा, सरी कन्सेन्डिङमा। यो चाहिँ के त भवेलिनीमा लाउनु पऱ्यो है। जस्तो अहिले यहाँ मैले तल गरेँ जस्तो यसमा अलिकति करेक्सन गरौँ यसमा। त्यो यहाँ कस्तो कहाँ नमिले जस्तो नमिले जस्तो लाग्यो। यहाँबाट हेर्नुभयो भने जस्तो ल हेर्ने जस्तो हेर्नु है, जस्तो एउटा भवेलिनी एउटा कन्सेन्डिङ हेरौँ त ल। मान्था मान्था भनेपछि मानुङ मानुङ गायो गर्नु पऱ्यो, मानुङ गायो होइन। अब फापुदा छ नि, फापुदा छ नि, फापुन फापुन गायो गर्नु पऱ्यो क्या यसरी। नायो होइन, भबमा चाहिँ नायो गर्ने होइन, एजेटिभमा चाहिँ गर्ने गायो गर्ने हो। यसरी दिएको छ भने यो मानायो भन्नु र मानुङ गायो भन्नु एउटै हो। तपाईँले मानायो भनेर गर्नुभएको छैन होइन, धेरै छ भनेर भन्नुभएको छ। मानायो अथवा फाप्पायो भन्नु र फापुङ गायो भन्नु एउटै हो है। यो जुन फाप्पायो भन्नु र यो जुन फाप्पायो आजभोलि बिजी हुनुहुन्छ भनेर तपाईँले कसैलाई सोध्नुभयो भने यो जुन फाप्पायो भनेर तपाईँले सोध्नुभयो किन सोध्नुभयो भने भन्नु र यो जुन फापुन गायो भन्नु के हो त एउटै मिनिङ हो। मात्र के हो त यसमा अलि बढी रेस्पेक्ट झल्किन्छ यसमा भन्दा है। ल कतै पनि नझुकिनु होला। तपाईँले नायो अथवा उङ गायो अथवा न्युन गायो आयो भने झुक्किनु परेन। यो भनेको के त पहिले हामीले आयो आयो के के हो त फर्म हो भनेर सम्झिनु होला है त। ल नभए एउटा नोटमा लेखेर पनि तपाईँहरूलाई सेयर गरिदिउँला है। यहाँसम्म सक्यो है। अब यतापट्टि जाउँ। खपु छिबुल 설치하다 भनेको छ। 판장님 유수프 씨는 지금 뭐요? युसुफ चाहिँ अहिले के गर्दै हुनुहुन्छ अरे? 글쎄요 त्यही त अघि भन्दैछ, उसलाई थाहा छैन होइन। 글쎄요 भनेको छ, अँ त्यही त होला कि के गर्दै होला अघि भन्ने टाइपको खुर्सै हो होइन, थाहा नभएको है। आमा सायद खपुचिबुल सल्ची हागो, खपुचिबुल सल्ची हादाबाट सल्छी हागो इसिल कल्यो फर्मा चाहिँ जडान गरिरहेको छ होला कि गेसै गरिरहेको छ है। ल यसै गरी हामीले गर्नुपर्ने छ। फान्जाङनी ल एक एउटा गर्नु होला, तिनजनाले गर्नु होला। ल कबिरले एउटा गर ल। उसो या त 29 जना आएको छ त फेरि।
반장님, 유수프 씨는 지금 뭐 해요? 반장님, 유수프 씨 चाहिँ अहिले के गर्दै हुनुहुन्छ? 글쎄요, खै कुनि, आमा सायद 콘크리트를 타설하고 있을걸요.
कल्यो, ओके है।
कङ्क्रिट चाहिँ खनाइरहेको छ होला कि?
छ होला कि, ओके ठिक छ है। ल ओके अर्को एउटा हेरौँ। फेगुन छागबुल आधा भनेको छ गजलले गरेर। ल अभिषेक एउटा ल।
반장님, 방장님, युसु프 씨는 지금 뭐 해요? 반장님, युसुफजी चाहिँ अहिले के गर्दैछ होला? 글쎄, त्यही त आमा सायद फेगुन छागप हालगल्यो, सायद त्यो रड चाहिँ मिलाउने बिछ्याउने काम गर्दैछ होला कि।
ओके होइन, छाकबुल हाल कल्यो भन्नु पऱ्यो है, ठिक छ ल। अब फेगुन छाकबुल हागो इसिल कल्यो भन्दा पनि भयो। माथिकैमा गयो भने चाहिँ फेगुन छागबुल हागो इसिल कल्यो, फेगुन छागब यो रडको चाहिँ व्यवस्थापन रड चाहिँ सबै मिलाउने काम चाहिँ गर्दैछ होला कि भन्नु पऱ्यो। ल त्यसपछि ल महेश, ल महेश एउटा महेश त आनन्दजीले गरे नि हुन्छ। आनन्दजी के छ, बोल्नु मिल्छ मिल्दैन?
हुन्छ।
अब ट्राई गरौँ है, धेरै भयो हामीले।
반장님, 반장님, 유수프 씨는 지금 뭐 해요? 아, 그러세요. 아, 아마, 가부집을, 아, 지갈 할까요?
छेगेल, छेगेल हागो इसिल कल्यो।
하고 있을 거요.
ओके ठिक छ है। फान्जाङनी युसुफ सिनु मोयो अहिले चाहिँ के गर्दै हुनुहुन्छ भन्दैछ। खुर्स्यो त्यही त अघि के गर्दै होला। आमा सायद खपुचिबुल छेगेल हागो इसिल कल्यो खपुचिब त्यो फर्मा चाहिँ के हो त जडान गर्ने काम चाहिँ गरिरहेको छ होला कि भनेर चाहिँ भन्नु पऱ्यो है।
해결하고 있을 거예요.
ल जाउँ त्यसपछि नेक्स्टमा। फान्जाङनिम 오늘은 거푸집을 설치해야 할 텐데 오이치핀하고 플랫타이는 가져왔죠? 오늘은 आज चाहिँ खपुचिबुल त्यो फर्मा चाहिँ 설치해야 할 텐데 जडान गर्नुपर्ने भएकोले अथवा बनाउनु पर्ने भएकोले ओइचिपिन आगो फ्लेटाई, ओइचिपिन त्यो पिन है, यो चाहिँ पिन भयो। अनि अर्को चाहिँ कता छ यो, यही होला सायद होइन। यो चाहिँ अर्को फ्लेटाई होइन, फ्लेटाई नु खाजा चाहिँ प्लेट चाहिँ लिएर आउनु भएको छ नि अघि भन्दैछ। ने खाजु हजुर लिएर आएको छु रे खुरुन्दे तर ओइजिपिन आगो फ्लेथाइरुल अतके साङहेया थियो अरे। तर ओइजिपिन होइन, यो पिन र तपाईँको चाहिँ फ्लेथाई चाहिँ कसरी प्रयोग गर्ने हो भनेर सोध्दैछ। अब मैले भन्दैछ है, याङ एफे भनेको दुवै साइडको, याङ भनेको बोथ होइन, दुवै साइडको याङ एफे खपुछिबुन भनेको दुवै साइडको, त दुवै साइडको चाहिँ छेउको खपुछिबुन फर्मालाई उइचिपिन रो यो पिनद्वारा, यो पिन होइन, यस्तो पिनद्वारा उइचिपिन रो खोजङाको उइचिपिनद्वारा चाहिँ फिक्स गर्ने र माजु फोनुन खपुची, माजु फोनुन भनेको चाहिँ यो चाहिँ छेउछेउको, माजु फोनुन भनेको एकअर्कालाई चाहिँ आम्ने सामने परेका क्या, माजु आधा भनेको आम्ने सामने पर्नु हो नि त, माजु फोनुन भनेको एकअर्कालाई चाहिँ अगाडि र पछाडि, माजु फोदा भनेको चाहिँ एकअर्कालाई चाहिँ हेरेर बसिरहेको क्या, आम्ने सामने भएको खपुचिपुन, खपुचिप चाहिँ फुलेथाइरो खोजङ हामी थियो फिक्स गर्ने पनि हुन्छ। खुरीको अनि खाजाङ आरे सबैभन्दा तलमा चाहिँ खाजाङ आरे सबैभन्दा तल रहेको खपुचिपुन, खपुचिपलाई चाहिँ कङ्क्रिट रोल थासल हाल्थे। कङ्क्रिट चाहिँ के त थासल गर्ने बेलामा, कङ्क्रिट चाहिँ हाल्ने बेलामा हाजङ्गल मानी भादनिका वेट चाहिँ धेरै लिने भएकोले प्लेट थाइरो तुगेसिक सुगोयो भन्छ। प्लेट चाहिँ कतिवटा प्रयोग गर्नु पऱ्यो, त्यसले चाहिँ धेरै वेट लिनु भएर चाहिँ तुगेसिक भनेको छ, दुईवटाको द्वारा चाहिँ प्रयोग गर्नुहोस् रे, प्रयोग गर्नुहोस् भनेको छ है। यसरी गर्नुपर्ने हुन्छ यो। त्यसपछि के हुन्छ, हाल्गेसम हजुर बुझेँ रे।
그런데 तर 거푸집을 설치하고 나면 거푸집 जडानको कार्य चाहिँ गरिसक्यो भने 바로 तुरुन्तै कङ्क्रिट थास्यो, तुरुन्तै चाहिँ के त कङ्क्रिट खनाउने हो भन्दैछ। अब तपाईँले खपुचिप फर्मा जडानको कार्य चाहिँ सकिने बित्तिकै फारो कङ्क्रिट थास्यो, कङ्क्रिट चाहिँ लगेर खनाउने हो अरे। छेगेल साङते त हागिनाको त्यहाँको चाहिँ छेगेल साङतेको जडानको अवस्था पनि के त चेक जाँच गरेर थासल सुम्बिदो हेया धेनिका। अब थासल छुम्बी भनेको त्यो कङ्क्रिटहरूको चाहिँ मिक्स भएको अवस्था होइन, अथवा तयारी चाहिँ गर्नुपर्ने भएकोले हारो इथुल जङ्तो एक दुई दिन जति चाहिँ खितारे हालकल्यो, एक दुई दिन जति चाहिँ वेट गर्नु पर्ला कि भन्दैछ है। थेदा फेबाइमा छ आरेचो खपु छिबेन फुलेथाइरुल मेकेसिक साइङ हेयो भने चाहिँ युनुन मोयो होइन। अब हाचुङी यहाँ छ तपाईँको दुईटा प्रयोग गर्नुभएको छ। हाजुङ होइन, हाजुङल मानी फादुनिका वेट चाहिँ धेरै प्राप्त गर्ने भएकोले, वेट भनेको भार भन्नु पर्यो, भार चाहिँ धेरै प्राप्त गर्ने भएकोले तुगेसिक होइन, प्लेट ताइरुल तुगेसिक सयो भनेर भन्नु पर्यो। अब प्लेट थाइरुल खपु छिबे प्ले आरेचो खपु छिबेनुन प्लेट थाइरुल तुगेसिक होइन, तुगेसिक साङ हो। अब यु चाहिँ के हो त भन्दा हाजुङुल मानी फादुनिका प्लेट थाइनुन तुगेसिक सयो भनेर भन्दा हुन्छ है, अथवा तुगेसिक साङ हो भन्न सक्नुहुन्छ। खपुचिप सल्चिका कन्नामेन मुसुले हो भने चाहिँ खपुचिप सल्चिका कन्नामेन सक्यो भने के गर्नु पऱ्यो हामी त्यसपछि अब थासल छाको होला होइन, ए यो होइन। त्यसपछि तपाईँले के गर्नुपर्छ भने छेगेल साङचे चाहिँ हगिन आएको भन्नुपर्छ है। सिधै तपाईँले थासल छाका गर्नु मिल्दैन, कङ्क्रिट थासल हो गर्न मिलेन। तपाईँले के गर्नु पऱ्यो भने खपुचिबोल सल्ची आगो नाम्यन छेगेल साङचेरुल फकिन हेया हाम्निदा भन्नु पऱ्यो है। त्यो जडानको अवस्था चाहिँ चेक जाँच चाहिँ गर्नुपर्छ। अब एक दुई दिनपछि चाहिँ बल्ल तपाईँले त्यो कङ्क्रिटहरू खनाउने हो है। तलबाट जानु भने छलगुन खेलसोक छाकबुल माछिदा छलगुन फलामको डन्डी होइन, फलामको डन्डी चाहिँ बाँध्ने काम चाहिँ के त सकिनु। खपुचिप सल्ची फर्माहरूको जडान, छलगुन खेलसोक त्यो डन्डीहरूको चाहिँ डन्डीहरू चाहिँ बाँध्ने होइन। अब त्यसपछि के भन्छ भन्दा छलगुन खेलसोक छाकबुल माछ्यन हुँदै सकेकोले ओनुल आज खपुचिप सल्ची त हो, खपुचिप सल्ची यो फर्माहरू पनि जडान गर्ने हो रे होइन। खपुचिप सल्चिनु खपुचिप सल्ची चाहिँ फर्मा जडान चाहिँ नेल हालकल्यो भोलि गर्ला, भोलि गर्ने होला कि इरी क्नास मियन चम्सी हो काम सकियो भने चाहिँ हल्का रेस्ट गर्नुहोस्। क्रम सिकी छ भने रेस्ट गर्नुभन्दा अगाडि छलगुन खेलसोक साङथेरू, अब छलगुन खेलसोक अब यो फलामको डन्डी चाहिँ बाँधेको अवस्था होइन हानमन थ एकचोटि फेरि छङ्गम हे फोगेसुम्दा एकचोटि के त चेक जाँच गर्नेछु रे। यसै गरी बनाउनु पर्ने छ। खपुचिप सल्चिलुल वाल्यो हानुन्दे ओनुल कङ्क्रिट थासल तो हे हो भन्नु पर्यो। खपुचिप सल्ची खपुचिप फर्मा जडानको कार्य चाहिँ सकिएकोले कम्प्लिट भएकोले कङ्क्रिट थासल पनि गर्ने हो भन्नु पर्यो। कङ्क्रिट थासल्नु कङ्क्रिट चाहिँ हाल्ने काम चाहिँ नेल हालकल्यो भोलि गर्ने होला कि इरी कनासमेन चम्सिसियो भन्नु पर्यो। त्यसपछि खुरम स्विगी छान्ने रेस्ट गर्नुभन्दा अगाडि खपुचिप सल्ची फर्मा जडानको चाहिँ साङथेरू अवस्थालाई चाहिँ हानमन्थ छङ्गम हे फोगेसुम्दा एकचोटि चेक जाँच गर्नेछु, एकचोटि चाहिँ हेर्नेछु भन्नु पऱ्यो है। अब छालफोको तारा हे भयो भने छालफोको भनेको राम्रोसँग हेरेर तारा हे भयो भने चाहिँ अब राम्रोसँग हेरेर चाहिँ फलो गर्नुहोस् भन्न खोजेको होइन। अब राम्रोसँग हेरेर मैले गरे जस्तै गर्नुहोस् भन्न खोजेको, मैले चाहिँ ल हेर्नुहोस् यसरी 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 गर्नुपर्छ भनेपछि ल तपाईँहरू पनि यसरी नै गर्नुहोस् भन्न खोजेको होइन। फान्जाङनिम अत्तकै हानुन्जी हान मन मान थ फोएछु फान्जाङनिम अत कसरी गर्ने हो एकपटक भए एकपटक मात्र अझै फोएछु देखाइदिनुहोस्। हारासयो बुझेन थासी हानमन छाल फोको थासी हानमन फेरि एकपटक छाल फोको राम्रोसँग हेरेर छाल फोको राम्रोसँग हेरेर तारा भयो उस फलो गर्नुहोस् अथवा उस्तै गर्नुहोस् होइन। थासी हानमन छाल फोको फेरि एकपटक राम्रोसँग हेरेर तारा भयो मलाई चाहिँ फलो गर्नुहोस् होइन, मैले गरे जस्तै गर्नुहोस् है। ल खन्सल हेङजाङे छुङजाङबी भनेको छ। खन्सल हेङजाङ भनेको चाहिँ कन्स्ट्रक्सन क्षेत्रको, छुङजाङबी भनेको चाहिँ ठुला उपकरणहरू होइन, ठुला औद्योगिक ठुला उपकरणहरू, ठुला मेसिनरी उपकरणहरू है, हेभी इक्विपमेन्ट भनेको छ। पढौँ सरी। खेउराङिना खेउर्याङ भनेको चाहिँ पुल होइन, खेउर्याङ खेउर्याङिना थोरो पुल वा थोरो भनेको चाहिँ बाटो। खुन खनमुरुल ठुला बिल्डिङ छिन्नन थेउख्युमे छिन्नुन बनाउने थेउख्युमे ठुलो आकारको खोङसा हेङजाङेसनन् कन्स्ट्रक्सन साइटमा चाहिँ 다양한 중장비가 사용됩니다. विभिन्न थरीका उपकरणहरू चाहिँ, ठुला उपकरणहरू चाहिँ 사용됩니다 प्रयोग गर्छन्, मेसिनरी उपकरण चाहिँ प्रयोग गर्छन्। 건설 중장비는 कन्स्ट्रक्सनको ठुला उपकरणहरूमा चाहिँ 사용 목적에 따라 प्रयोगको उद्देश्य अनुसार 아래와 같이 तलका जस्तै 토목 장비, अब 토목 장비 भनेको सिभिल इन्जिनियरिङ उपकरणहरू हैन, भवन निर्माणहरू गर्ने उपकरणहरू हैन अथवा मेसिनहरू। त्यसपछि 운반 장비, अब त्यो सामानहरू चाहिँ ओसार पसार गर्ने मेसिनरी उपकरणहरू। 포장 장비, फोजाङ भनेको प्याकिङ हैन, प्याकिङहरू गर्ने सम्बन्धी चाहिँ उपकरणहरू। दुङ्गुरो आदिद्वारा 분류되는데 वर्गीकरण गर्ने भएकोले 무엇보다 अरूभन्दा पनि 안전하게 사용하는 것이, 안전하게 भनेको सुरक्षित तरिकाले चाहिँ प्रयोग गर्ने कुरा चाहिँ 중요합니다. महत्त्वपूर्ण हुन्छ भनेर भनेको छैन। यो ए सरी है, फोजाङ छाङबी, फोजाङ भनेको चाहिँ प्याकिङ त प्याकिङ, यसको प्याकिङ होइन है, यो चाहिँ अलिकति हो छ। फोजाङ छाङबी भनेर चाहिँ जस्तो रोडहरू बनायो होइन, रोडहरू बनायो, रोडहरू बनाइसकेपछि अब यहाँ तपाईँको रोडहरू बनाएपछि अलकट्टाहरू सबैहरू प्रयोग गरे हुन्छ नि त होइन, अलकट्टा सबै प्रयोग गरे हुन्छ नि। अनि यसलाई चाहिँ के त फिक्स गरेर चाहिँ यसलाई अब यहाँ पहिलाको यहाँ तपाईँको त्यो के भन्छ त्यो हाम्रो ग्राभल स्राभल सबै राखेर थिचेर होइन, अनि त्यसपछि अलकट्टा राखेर सब फिक्स गर्छ नि, हो यस्तो कामलाई चाहिँ के भन्छ त फोजाङ छाङबी भने है। अब यसमा चाहिँ अब अलिकति अलिकति वर्ड फरक छ, त्यस्तो खालकोलाई चाहिँ भन्न खोजेको यो फोजाङ छाङबी भने चाहिँ। ल त्यस्तो खालको चाहिँ उपकरण, त्यस्तोमा चाहिँ प्रयोग गर्ने उपकरण, जस्तो अब हाम्रो उयोलाई भन्न सक्यो होइन, अब कुकुनलाई भन्न सक्यो, यहाँ आउँछ, यहाँ छ जस्तो यो क्या जस्तो यो चाहिँ फोजाङ छाङबी हो कि यस्तो यिनीहरू। यो चाहिँ अब यसले यहाँ के हो त पुरै थिचेर अब यहाँ रेडी बनायो नि त होइन, कलकट्टा सलकट्टा हालेर सबै रेडी बनायो नि, यस्तोलाई भन्न खोजेको हो। यो चाहिँ फोजाङ छाङबी भयो होइन। ल त्यसपछि जाउँ थोमक छाङबीमा के छ हेर्नु है त। यहाँ भनेको छ त इस होइन फोजाङ छाङबीमा। म चाहिँ अलिकति पहिलाकोमा गएछु। फोजाङ छाङबी भने चाहिँ यस्तो खालको उपकरण जसले चाहिँ के गरेछ अब फाइनल तयारी रूप चाहिँ दिन्छ क्या, त्यसलाई चाहिँ के त फोजाङ छाङबी भन्ने। फोजाङ भनेको प्याकिङ गर्नु होइन त, साधारण भाषामा प्याकिङ गर्नु, प्याकिङ भनेको त सबै सकाएर सेट गरेर राख्नु हो नि त, हो त्यही अर्थ हो है यसको चाहिँ। यसमा चाहिँ कन्स्ट्रक्सन साइटहरूलाई भन्न खोजेको। थोमोक छाङबीमा चाहिँ सिभिल इन्जिनियरिङ इक्विपमेन्टहरूमा चाहिँ के छ भन्दा बुलडोजर छ है। बुलडोजर हेर्नुभयो भने के छ, ताङल काक्कना, ताङ भनेको जमिनलाई काट्ने वा फेङफेङ हागे हानुन भनेको समथल होइन, समथल बनाउने छाङबी उपकरण हुने। अब तपाईँलाई भोलि पर्सि इक्जाममा आउँछ बुलडोजर भनेको के हो भनेर आउँछ होइन, बुलडोजर भनेको के हो भनेर भन्दा पनि यसरी आउँछ, ताङल काक्कना फेङफेङ हागे हानुन छाङबिनुन मोराको हो अथवा मोसिम निक्का भनेर आउँछ। त्यसमा तपाईँलाई बुलडोजर, क्रेन, खुल्चाके, स्क्रेप यसरी दिन्छ। यो बेला तपाईँले यो छान्नु पऱ्यो। बुलडोजर भन्ने तपाईँले छान्दै हुनुहुन्छ भने तपाईँले के हेर्नु पऱ्यो भन्दाखेरि ताङल काक्कना फेङफेङ हागे हानुन छाङबी, यति हो कण्ठ गर्ने। इक्जाममा आउने पनि यही हो है। क्रेन भन्यो भने के आउँछ त, क्रेन भन्यो भने के आउने भयो तपाईँको मुगौन घसुल उम्गिनुन छाङबी। मुगौन गत भनेको एकदमै गह्रौँ वस्तुहरूलाई चाहिँ उचालेर चाहिँ उचालिदिने चाहिँ उपकरण। अब तपाईँले यहाँ हेर्नु होला, अब ठुलो यत्रो यत्रो बिल्डिङहरूमा यहाँबाट हामीले रडहरू उचालेर यहाँ पुऱ्याउनु पर्छ नि, यसले गर्छ त गर्दैन, यसले गर्छ गर्दैन, यसले गर्छ गर्दैन, यसले गर्छ गर्दैन, केले भयो गर्ने भयो, क्रेनले गर्ने भयो होइन त। त्यो कारणले गर्दाखेरि सबैको आफ्नो आफ्नो काम छ, यो चाहिँ सम्झिनु पऱ्यो ल। मुगौन घसुल उम्गिनुन छाङबी भन्ने बित्तिकै तपाईँले क्रेन भनेर सम्झिनु पऱ्यो ल। त्यसपछि खुल्छाकी अब एक्साभेटर भनेको छ डोजर टाइपको। ताङुल फागना अब जमिनलाई खन्ने होइन, वा आमसको थुनुन, आमसक भनेको चट्टानहरू, त्यो ढुङ्गाको चट्टानहरूलाई चाहिँ थुनुन भनेको फुटाउने होइन, छाङबी उपकरणले है। त्यसपछि यो चाहिँ के हो त खुल्छाकीमा गयो फेरि है, यो कन्ठ गर्नु पऱ्यो। स्क्रेफ भनेको छ, अब यस्तो हुँदो रहेछ उपकरण यहाँ त। यसले के गर्दछ, थोरोए फेमेनुल खुल्ग नेगना, थोरोए फेमेन भनेको दोहोरो, थोरो भनेको बाटो, बाटोको चाहिँ फेमेन भनेको यसको सतह होइन, यसको सतहलाई चाहिँ खुल्ग नेगना भनेको कोट्याउने, खोस्रिने होइन, खोस्रिने वा फेनफेन हागे भनेको चाहिँ यसले नि के हो त समथल होइन, फेङफेङ हागे हानुन भनेको समथल बनाइदिने हानुन चाहिँ के हो त छाङबी उपकरण हो रे। भनेपछि तपाईँले स्क्रेफ भन्ने वर्ड आउने बित्तिकै तपाईँले के गर्नु पऱ्यो, फेमेनुल खुल्ग नेगना भन्ने वर्ड अनिवार्य आउँछ नै है। लोद भनेको छ, अब लोडर के छ, लोडरको हेर्नु है, हुकिना मोरेरुल माटो वा बालुवालाई थ्रुवके सित्कना ट्रकमा चाहिँ हालिदिने। अब यसले चाहिँ यहाँ उठाउँदो रहेछ, यहाँ हालेर ट्रके सित्कना ट्रकमा चाहिँ लोड गर्ने वा उनबान हानुन अथवा आफैले चाहिँ यसले बोकेर के त ओसार पसार गर्ने के त छाङबी हो, उपकरण हो रे है। ल, यो चाहिँ के हो? थोमोक छाङबी। यो चाहिँ सिभिल इन्जिनियरिङ मेसिनरी सामानहरू अथवा इक्विपमेन्टहरू भयो। अब उनबानमा के छ? कहिले कहिले त ख्वाङ्गे इन गसमा नि आउन सक्छ। तपाईँलाई क्रेन दिएर अब यो चाहिँ के हो त? क्रेन केमा पर्छ? थोमोक छाङबी हो कि उनमान छाङबी हो कि यसरी आउन सक्छ, त्यो पनि याद गर्नुपर्ने हुन्छ। धेरै छ याद गर्ने कुराहरू। उनमान छाङबी भनेको चाहिँ तपाईँको ट्रान्सपोर्टेसन गर्ने होइन, अब तपाईँको यो ठाउँमा बनाएर लगेर चाहिँ अब तपाईँको कन्स्ट्रक्सन साइटमा लगेर चाहिँ लगेर चाहिँ दिने अथवा पठाउने होइन, यसलाई चाहिँ के हो त उनमान छाङबी भनेर भने होइन, ट्रान्सपोर्टेसन इक्विपमेन्टहरू। यसमा चाहिँ के पर्यो तपाईँको डम्फु थुरक पर्यो, डम्फु ट्रक होइन, हाम्रो यो हामीले के भन्छौँ, के हो त्यो ठुलो गाडीलाई के हो भन्थ्यो नामै बिर्सेँ मैले त, हो त्यस्तै ट्रक है, बुझिहाल्नु भयो तपाईँले। डम्फु ट्रक होइन, टिपर हो कि टिपर भन्ने नै आउँदैन यार।
टिपर।
डम्फु ट्रक है, डम्फु ट्रक। हुगिना छागाल दुङ्गल, हुक माटो वा छागाल गिट्टी आदिलाई सिर भनेको यहाँदेखि लोड गरेर उनबान हानुन भनेको अब एक ठाउँबाट अर्को ठाउँमा चाहिँ लाने चाहिँ के हो त छार्याङ। छार्याङ भनेको यातायातको साधनलाई के भन्छ? छार्याङ भन्छ है। ट्रान्सपोर्टेसन होइन, ट्रान्सपोर्टेसनलाई के भन्छ? छार्याङ भनेर भन्छ है। अर्को वर्डमा यो हाइलाइट गरेर राख्नु होला। यो चाहिँ के हो त? हुकिना छागाल, अब माटो वा छागाल गिटीहरू, गिटी आदिलाई चाहिँ होइन तपाईँको सिर त्यहाँ लोड गरेर चाहिँ उनबान हानुन छार्याङ है। अब कङ्क्रिट मिक्स थ्रुक भनेको चाहिँ कङ्क्रिट मिक्स भनेको मिक्स, मिक्स भनेको मिक्स गर्ने थ्रुक रहेछ होइन। यो तपाईँले हाम्रो नेपालमा नि अहिले त्यस्तो कुदिरहेको हुन्छ। अनि तपाईँको के त लिएर जाने बेला तपाईँले देख्नुभएको हुन्छ नि, यसलाई के त यो रोटेट भइरहेको हुन्छ, यहाँभित्र चाहिँ के रोडा बालुवा सिमेन्ट होइन हाल्या हुन्छ, अनि त्यो चाहिँ घोलिरहेको हुन्छ क्या यसले होइन। किन घोलिरहेको हुन्छ? यो चाहिँ नजमोस् भनेर है। कङ्क्रिट रोल सक्कुमेन्स, कङ्क्रिटलाई चाहिँ सक्कुमेन्स भनेको मिक्स गर्दै घोल्दै, उनमा हानुन भनेको लैजाने चाहिँ के हो त ट्रान्सपोर्टेसन गर्ने चाहिँ के हो त छार्याङ उपकरण हो अरे होइन। पहिला हामीले यसलाई लेमिकोन भनेर पनि पढाएको थियो होइन, लेमिकोन, लेमिकोन भन्थ्यो। यसलाई चाहिँ अहिले चाहिँ के नाम दिएको छ? कङ्क्रिटो मिक्सर थुरक भनेर दिएको छ होइन। अब थुरेक थ ट्र्याक्टर, यो हाम्रो छपाइने ट्र्याक्टर, एकदम बलियो ट्र्याक्टर होइन, थुरेक थ भनेको छ। यसले के गर्दछ? मुगौन छाङबिना छिमुल खेनी हानुन छार्याङ। मुगौन छाङबी गरौँ उपकरणहरू है, उपकरणहरू वा छिमुल त्यो सामानहरू चाहिँ खेनी हानुन भनेको चाहिँ तानेर होइन, तान्ने चाहिँ के हो त उपकरण हो रे। अब यो उपकरणले त यसले त धेरै गर्छ, यसको पछाडिपट्टि राख्यो भने अब यो हाम्रो तपाईँको के अरे यो कृषिमा युज हुने औजारहरू होइन, कृषिमा युज हुने औजारहरू यो के के छ यिनीहरू सबैलाई के हो त यसले चाहिँ तानेर चाहिँ लिएर जान्छ। यो चाहिँ एकदम बलियो हुन्छ नि त, त्यही भएर यसले के भन्छ मुगौन छाङबिना गरौँ उपकरणहरू वा छिमुल छिम त्यो वस्तुहरूलाई चाहिँ खेनिन हानुन, खेनिन हाल्दा भने चाहिँ तानेर लाने क्या होइन, छार्याङ भनेर चाहिँ यो चाहिँ यातायातको साधन हो अरे होइन, अथवा इक्विपमेन्ट हो। छिकेछा छ फोर्कलिफ्ट, हेर्नु त छिकेछा, यसले के गर्ने रहेछ? मुगौन मुलगनुल थुर गरौँ वस्तुलाई चाहिँ उचालेर होइन, थुर ओल्यो उचालेर राखेर उनमा हानुन भनेको यताउता सार्ने चाहिँ के त छार्याङ यातायातको साधन हो अरे होइन, ट्रान्सपोर्टेसनको साधन हो अथवा इक्विपमेन्ट हो। यो चाहिँ के हो त छिकेछा भयो है। यसले के भन्यो? मुगौन मुलगनुल थुर ओल्यो उनमा हानुन छार्याङ भनेर छ होइन। अब यहाँ हेर्नु होला, यसले चाहिँ मुगौन मुलगनुल थुर ओल्यो भनेर आएको छ भने यसमा चाहिँ मुगौन गसुल उम्गिदा, यसमा चाहिँ उम्गिदा, क्रेनमा चाहिँ उम्गिदा, फेरि झुकिनु नझुकिनु होला, मुगौन गसुन भनेर यसमा चाहिँ मुगौन गसुल उम्गिनुन छाङ्गी, उम्गिनुन भन्यो भने चाहिँ यतापट्टि खुरेनतिर आउनु पऱ्यो तपाईँ होइन। अब यसमा चाहिँ मुगौन गसुल थुर ओल्य भनेर भनेको छैन। अब गरौँ वस्तुलाई चाहिँ उचालेर चाहिँ माथि राख्ने अथवा सार्ने चाहिँ के हो त उपकरण हो भनेर भनेको छ है। यो चाहिँ केमा आयो तपाईँको उन्मान छाङबीमा आयो। अब फोजाङ छाङबी भनेर चाहिँ के हो त? यो चाहिँ यो फाइनल, यो चाहिँ फिनिसिङ दिने होइन, फिनिसिङ दिने उपकरणहरू। यो चाहिँ केमा चाहिँ भन्दाखेरि तपाईँको सिभिल इन्जिनियरिङमा होइन, कन्स्ट्रक्सन साइटमा है। अब यसमा चाहिँ के त ग्रेडर भनेको छ, ग्रेडर होइन, ग्रेडर, यो ग्रेडरले के अरे होइन है, ताङ फादागल खोरुगना, ताङ फादा भनेको यो जमिनको सतह चाहिँ खोरुगना, अब खोरुगना अब यो तास्ने वा छरिहानुन, छरिहानुको अव्यवस्थापन गर्ने बेलामा चाहिँ सायङ हानुन छाङबी। ताङ फादा भन्ने बित्तिकै के अरे सरी ग्रेदा भन्ने बित्तिकै तपाईँले ताङ फादाको खोरुगना छरिहानुन भनेर सम्झिनु पऱ्यो। ताङ फादल खोरुगना छरिहादा, यो दुइटालाई हाइलाइट गरेर राख्ने हो। तपाईँले अब लिस्ट बनाउने यसरी होइन, घरमा ट्याक्क यसरी यहाँ के भने यहाँ गाडीको नाम लेख्ने, ग्रेडर लेख्ने, ग्रेडर भनेको दुईवटा पोइन्ट लेख्ने, सकियो। के के? ताङ फादाको खोरुगना लेख्ने, अर्को एउटा चाहिँ छङ्नी आधा लेख्ने, सकियो। रोलरको काम के रहेछ होला हेर्नु, यहाँ रोलर लेख्ने यतापट्टि होइन, रोलरको एक दुईवटा पोइन्ट के के छ लेख्ने, 흙이나 아스팔트, 흙 माटो, आसफाल्ट त्यो अलकत्ता होइन, दुङ्गुल आदिलाई चाहिँ छेर्योहरू त्यो मेटेरियल्सलाई चाहिँ 압축하고 भनेको 압축하고 चाहिँ प्रेस गर्ने है, प्रेस गर्ने। यो माटो भएकोलाई हेर्नु, यसले एकदम मजाले प्रेस गरिदिरहेछ नि, खादिरहेछ क्या होइन। 압축하고 त्यो प्रेस गरेर छिमेनु त्यो सतहलाई चाहिँ थाचिनुन्दे साइङ हान्नु, थाचिनु भने चाहिँ बलियो बनाउनु चाहिँ के त प्रयोग गर्ने चाहिँ उपकरण हो। यसलाई चाहिँ बेसकन यो माटो खाँदेर चाहिँ बलियो बनाइदिने, कडा बनाइदिने क्या त्यो उपकरण हो अरे। अनि कङ्क्रिट पम्फु ट्रक भनेको छ, कङ्क्रिट पम्फु ट्रक यसले के भन्नु छ, कङ्क्रिट रोल खुजो मुरे फेउमेने पुरिनु छाङ्बी भनेको छ। अब कङ्क्रिटलाई चाहिँ खुचुमुल भनेको त्यो अब के बनाइरहेको छ होइन, त्यो बनाइरहेको ठाउँमा त्यो बिल्डिङमा अथवा कुनै स्ट्रक्चरमा चाहिँ अब स्ट्रक्चरको चाहिँ फेमेन भनेको सतहमा चाहिँ पुरिनुन भनेको चाहिँ पुरिनुन छाङ्बी भनेको चाहिँ अब त्यो हाल्ने चाहिँ के हो त उपकरण हो। यसले चाहिँ के गर्छ भन्दा त्यो लेमिकोनहरू यहाँ माथिबाट लेमिकोनहरू ल्याएको हुन्छ नि, हो ल्याएको यहाँबाट चाहिँ अब लेमिकोन यहाँ ट्रक छ भने यहाँ छ भने यो छ भने यहाँबाट चाहिँ यसले तानिदिन्छ, सुर्र तानिदिएर यहाँ तानेर अनि यसले चाहिँ यसको यो यसले चाहिँ अब यो माथि यो त धेरै माथिसम्म पुग्छ नि त यहाँनिर होइन, यो बिल्डिङ त अर्को हुन्छ, यो अर्को यहाँ चाहिँ यहाँ लगेर यसले चाहिँ सुर्र हालिदिन्छ क्या। अब योबाट हाल्न मिल्छ त यहाँबाट, यसले त लिएर आउने मात्र हो, यसले त ल्याउने मात्र, यहाँ त हाल्न मिल्दैन हो। यसको यो चाहिँ के हो त पाइप यहाँ लगेर छिराउँछ अनि यहाँबाट चाहिँ यसले तान्छ क्या होइन, अनि यसले चाहिँ यहाँबाट तानेर अनि यो उपकरणले तान्छ, यसको पाइप चाहिँ त्यहाँ लगेर जडान गर्छ अनि तानेर अनि यसले चाहिँ यो त लामो हुन्छ अनि यसले चाहिँ अब अर्को अर्को ठाउँमा चाहिँ सुर्र लगेर हालिदिने काम गर्छ होइन। त्यो विभिन्न सतहहरू कहाँ कहाँ चाहियो त्यहाँ हालिदिन्छ त्यो स्ट्रक्चरमा। कङ्क्रिट थ्रु रोल खुजोमुरे फेमेने पुरिनु छाङ्बी भनेको छैन। आसुफाल्तु सालफोगी अथवा आसुफाल्तु सालफोगी भनेको चाहिँ यो के त हाम्रो यो बाटोमा चाहिँ हाम्रो पिच गर्छ नि, पिच गर्ने बेला अलकट्टाहरू के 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 हाल्छ नि हो, त्यसलाई चाहिँ थिच्ने अथवा त्यसलाई फिनिसिङ गर्ने चाहिँ इक्विपमेन्ट हो, यसलाई चाहिँ आसुफाल्तु सालफोगी भनेर भन्छ है। यसमा चाहिँ आसुफाल्तु होना मोल, आसुफाल्तु त्यो अलकट्टाको चाहिँ मिश्रण गरेको वस्तु चाहिँ थोरो फेमेने दोहोरो भनेको बाटोको चाहिँ सतहमा चाहिँ पुरिनुन भनेको छर्कने चाहिँ के त उपकरण रहेछ। भनेपछि आसुफाल्तु होना मोल भनेको अलकट्टाको मिश्रणलाई चाहिँ बाटोको सतहमा चाहिँ पुरिनुन छर्कने चाहिँ के त उपकरण भन्यो भने के भन्नु पर्यो तपाईँले आसुफाल्तु सालफोगी भन्नु पर्यो। यसको चाहिँ सबैको किवर्डहरू मजाले राखेको छ, लामो छैन, सर्ट सर्ट छ। तपाईँले ठ्याक्कै यसलाई चाहिँ आफ्नो कपीमा चाहिँ हाइलाइट गरेर राख्नु होला पढ्ने बेलामा, नोट कपीमा है। सबैको कति चार।